दुःखको रातो गमको रङ्ग, बाजे र बजुको जीवनमा सङ्ग्राम, जात जातिको पीर दुःखले भरियो। गाउँको घरमा हृदयमा सजायो। बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजुको सङ्ग्राम। दुःख र पीर रागमा सजायो, जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु, बाजे र बजु, गाउँको कथा हाँस्ने रुने साथको साजु। बाजे र बजु, बाजे र बजु।
अब के भयो तपाईँलाई, के गर्ने? छोरालाई कसरी हुर्काउने? अब खाना कहाँबाट आउँछ? अब के गर्ने हो?
नरौ सानो, केही हुँदैन, केही दिनमा ठिक भइहाल्छ नि। नरौ सानो, नरौ। सानो, आफूले आफूलाई सम्हाल, केही दिन पछाडि ठिक भइहाल्छ नि, चिन्ता नगर। सानो, छोरा पनि फुल्यो, छोरालाई यहाँ राखिदेऊ, बाख्राहरू भोकायो होला, घाँस हालिदेऊ, जाऊ।
यो भुइँसीलाई घाँस त हाले, अब घरको काम सबै मैले गर्नुपर्छ। घरमा त्यत्रा मान्छे त छन्, तर सबै खानामा गन्तीमा मात्रै आउँछ।
भन के भयो, किन यसरी फतफताएको?
तिमी धेर नकराऊ है, तिम्रो बाबुआमासँग बस्न सक्दिनँ म। लभ पर्दा त खुब तिमीलाई रानी बनाएर राख्छु भन्थ्यौ त।
त्यसो नभन न, ती बुढा भएका बाबुआमालाई कहाँ पठाउनु?
मलाई अरू केही थाहा भएन, तिमी र म भएरै बाबुआमालाई यहीँ छोडेर हामी सहर जाउँ।
होइन, मेरो बुवा आमालाई यस्तो उमेरमा कसरी छाड्न सक्छु?
तिमी मेरो लागि आफ्नो बाबा आमा छोड्न चाहँदैनौ भने म मात्रै गएर बस्छु सहरमा।
मैले तिम्रो लागि भनेर मम्मी बाबा घर परिवार सब छाडेर आएँ। तिमी बस तिम्रै बाबा आमासँग, तिम्रो लागि मभन्दा ठुलो तिम्रो बाबा आमा नै हो।
त्यसो नभन, तिमी किन बुझ्दैनौ?
मलाई बुझ्नु पनि छैन।
आमा, बुहारी काम गर्न सहर जाम भन्दैछिन्, घर खर्च चलाउन गाह्रो भयो भन्दैछिन्।
ठिकै छ त बाबु, बुहारीले त्यस्तो भन्दैछ भने जाऊ न त। हामीलाई त कान्छो छोरीहरूले पनि पालिहाल्छ नि।
पाल्न त पाल्थ्यो होला, तर हामीलाई हुर्काउनै गाह्रो हुने भयो। अहिले जमाना खराब छ, के थाहा पछि बुहारी ल्याएपछि हामीलाई नै घरबाट निकालिदिने पो हो कि।
ए हजुर पनि के के सोच्नु भएको? कोही कोही त्यस्तो भयो भन्दैमा सबै त्यस्तै हुन्छ र? हाम्रो छोरा ज्ञानी छ, हामीलाई यसैले नै पाल्छ।
खै सानो, पछि हाम्रो दुःख बुझिदिए त हाम्रो आत्माले शान्ति पाउँथ्यो।
ए तपाईँको दबाई खाने बेला भएछ, पक्नु चाहिँ म खाना लिएर आउँछु अनि खाना खाएर दबाई खानुपर्छ। बिस्तारै।
अब त सबैको भाउ बढिसक्यो, अब हामीले ऋण दिँदा पनि ब्याज चढाउनुपर्छ।
अँ, अहिले सुम्म ऋण नतिर्नेसँग पनि तिनले ब्याज उठाउनुपर्छ।
नमस्ते मुखिया साहब।
नमस्ते।
मुखिया साहब, मलाई यहाँ केही काम दिनु पर्यो, पैसाको खाँचो छ।
तिमी के काम गर्न सक्छौ र? तिमी यति सानो छेउ।
म जे पनि गर्न सक्छु मुखिया साहब, घरको सबै काम गर्छु।
त्यसो भए म तिम्रो एक दिन काम हेर्छु अनि त्यही अनुसार पैसा दिन्छु। यो मेरो छोरो हो, यसको राम्रोसँग ख्याल राख्नुपर्छ नि।
हुन्छ मुखिया साहब।
छोराबुहारी यहाँ बस्न गाह्रो भयो भन्दैछन्, सहर जाने रे।
ए, अब जान्छन् भने जाऊन् न त, हामीले रोकेर हुँदैन। छोराछोरीलाई सानोमा दुःख गरेर हुर्काइयो, अघाउँदैनन् भनेर आफूले आधी पेट खाएर उनीहरूलाई पेटभरि खुवायो। पछि बुढेसकालमा पाल्छन् भनेर सोच्यो, अहिले आएर आफै बोझ हुँदो रहेछ। छोराछोरीको खुसी नै हाम्रो खुसी हो।
तपाईँले ठिक भन्नुभयो, छोराबुहारी खुसी भयो भने भइहाल्यो नि। हामी त जसोतसो हात चल्ने उनीहरूले एकअर्काको सहारा भइहाल्यौँ नि।
उठ्नुहोस् न तपाईँ खाना। तपाईँले त झन् झन् ज्वरो आउँदैछ त, के गर्नु?
अब बिस्तारै ठिक हुन्छ होला।
हस्, अब आराम गर्दै गर्नु।
नमस्ते मुखिनी साहब।
नमस्ते।
मुखिनी साहेब, मुखिया साहबलाई त देख्दिनँ त, खै कता जानुभयो?
किन सौरभ, के काम परेर?
अलिकति ऋण दिनुपर्ने थियो।
अँ, मुखिया साहब त भित्र ज्वरो आएर सुतिराख्नु भएछ। कति चाहिएको पैसा तिमीलाई चाहिँ?
धेरै होइन मुखिनी साहेब, 5-6 हजार भए हुन्थ्यो।
ए, किन चाहिएको थियो? पैसा त दिन्छु, तर अहिले ब्याज तिर्ने मात्र दिने भनेको छु।
दसैँ आउन लाग्यो, घरमा खसी पनि छैन, त्यही भएर चाहिएको थियो। दिन्न त हुन्छ त्यसरी नै भए पनि।
ए, कति महिनामा तिर्छौ त?
2-3 महिनामा त तिरिसक्छु।
तिर्न चाहिँ समयमै तिर्नु नि, हामीले घर धाउनु नपरोस्।
हस् मुखिनी साहेब। हस् मुखिनी साहेब, अब म लाग्छु।
ए ल ल, पैसा चाहिँ बेलामा फर्काउनु। तपाईँलाई कस्तो हुँदैछ?
खोइ त्यस्तै छ, अब सन्चो हुन्छ होला।
पर 100 रुपियाँ आयो त्यो 6000 पैसा माग्दै।
ए अनि दियौ त?
अँ दिए, ब्याज तिर्ने हो भने भने।
ए अनि कति महिनामा तिर्छ अरे त?
3 महिनामा तिर्छ अरे।
ए अनि धने के गर्दैछ त?
बाहिर छोरोलाई खेलाउँदै त।
दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पिर र राग। बाजे र बजु, बाजे र बजु, गाउँको कथा हाँस्ने रुने साथको साजु। बाजे र बजु, बाजे र बजु, आउनुहोस् सबै हेर्नुहोस् हाम्रो बाजे र बजु। आउनुहोस् सबै हेर्नुहोस् हाम्रो बाजे र बजु। बाजे र बजु, बाजे र बजु, गाउँको कथा हाँस्ने रुने साथको साजु। बाजे र बजु,